दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी वैशाख 19 गते आइतबारदेखि वैशाख 25 गते शनिबारसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्दैछौँ। सर्वप्रथम मेष राशिबाट। साताको समय राम्रो रहेकोले धर्म तथा आध्यात्मिक क्षेत्रमा रुचि बढ्ने तथा धार्मिक प्रतिष्ठानतिरको यात्राको तय गर्न सकिनेछ। प्रविधिको प्रयोग मार्फत अध्ययनलाई निरन्तरता दिन सकिनेछ। माया प्रेममा आफ्नो मायालुसँग दिनभर भलाकुसारी गर्न पाउँदा मन प्रसन्न हुनेछ। भाग्य तथा सबैले साथ दिने हुनाले सानो प्रयत्नले ठुला कामहरू सम्पन्न हुनेछन्। पैतृक धन सम्पत्तिको प्रयोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ। साताको अन्तमा विदेशमा बसेर काम गर्नेहरूका लागि समयले साथ दिनेछ भने विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने प्रशस्त सम्भावना रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। साताको पहिलो दिन अर्थात् आइतबारको समय मध्यम रहेकोले व्यापारमा लगानी गरे पनि तत्काल फाइदा हुने छैन। आफ्नो भन्दा पनि अरूकै काममा समय व्यतीत हुनेछ। महत्वाकांक्षी योजनाहरू पुरा गर्न निकै सङ्घर्ष गर्नुपर्नेछ। आफन्त तथा परिवारका सदस्यसँग राय बाजिनेछ। सोमबारबाट समय उत्तम रहेकोले प्रविधिको प्रयोग मार्फत अध्ययनलाई निरन्तरता दिन सकिनेछ। धार्मिक तथा शैक्षिक यात्रा हुने ग्रहयोग रहेको छ। बौद्धिक तथा सैद्धान्तिक क्षेत्र फराकिलो हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ भने आफ्ना भावना साटासाट गर्न सकिनेछ। सामाजिक र परोपकारी काममा मन जानेछ भने धार्मिक नियमको फलो गर्दै नयाँ काम गर्न सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। साताको सुरु र अन्तको समय उत्तम रहेकोले समाज तथा समुदायको हितमा काम गर्न सकिने हुँदा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ भने भनेजस्तो सफलता हात पार्न सकिनेछ। माया प्रेममा रमाउन चाहनका लागि समय उत्तम रहेको छ। पढाइ लेखाइकै सन्दर्भमा यात्राको तय हुनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा समय लगानी गरी अरूको सेवा गर्ने अवसर जुर्नेछ। सोमबार र मङ्गलबारको समय मध्यम रहेकोले सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। गोप्य योजनाहरू बाहिरिन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीहरूले पनि सहयोग गर्ने छैनन्। अल्छी गर्ने बानीले काम बाँकी रहनेछ भने शरीर स्वस्थ नहुनाले आलस्यता बढेर जानेछ। व्यापारमा लगानी गरिहाल्ने समय नरहेकोले केही समय पर्खनु नै उचित हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। साता मिश्रित रहेकोले प्रतिस्पर्धी तथा सहपाठीहरूलाई किनारा लगाउँदै पढाइ लेखाइमा नतिजा हात पार्न सकिनेछ। नोकरीमा हुने प्रतिस्पर्धामा तपाईँको नाम अग्र स्थानमा आउनेछ। रोकिएका काम बन्ने तथा स्वास्थ्य सम्बन्धी समस्या झेल्नेहरूले मुक्ति पाउने समय रहेको छ। दाम्पत्य सम्बन्ध तथा प्रेम सम्बन्ध सुखी रहनेछ। मामा तथा मावली पक्षबाट सहयोग पाइनेछ, तर पनि गोप्यता भङ्ग हुने तथा आफन्तसँग विवाद बढ्नेछ। खानपान तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या देखिन सक्छ। व्यापारमा मन्दी आउने तथा आम्दानी कमी हुनाले दैनिकी असहजतिर धकेलिनेछ। पुराना समस्या पुनः दोहोरिनाले अलमलमा नै समय व्यतीत हुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। साता शुभ रहेकोले अध्ययन, लेखन, कला साहित्य तथा गीत सङ्गीतमा चासो बढ्नेछ भने तपाईँको प्रतिभाको उच्च कदर हुनेछ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बढ्नेछ भने भौतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा फैसला हुनेछन् भने शत्रु परास्त हुनेछन्। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू वा लेखहरू जनमानसमा लैजान सकिनेछ, तर पनि बाहिरी वातावरण तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। साताको सुरु अर्थात् आइतबारको समय मध्यम रहेकोले राजनीति तथा सामाजिक काम गर्दा ध्यान दिनुहोला। आलोचना गर्नेहरू सक्रिय हुनेछन्। विरोधीहरूको सक्रियता बढ्ने हुँदा काम गर्न अप्ठ्यारो हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। सोमबारबाट प्रतिस्पर्धामा विजयको योग रहेको छ भने तपाईँको कुरा काट्ने तथा ईर्ष्या गर्नेहरू हार खानेछन्। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। पुराना ऋण तथा रोगलाई किनारा लगाउँदै परिणाममुखी काम गर्न सकिनेछ। अध्ययन अध्यापनमा भनेजस्तो सफलता हात पार्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि। मंगलबारसम्मको समय मध्यम रहेकोले घरेलु समस्याले सताउने तथा आमाको स्वास्थ्यमा खराबी आउन सक्छ। आफन्त तथा आफ्नो भन्नेहरूले तपाईँको काममा बाधा तथा अवरोध गर्नेछन्। पढाइ लेखाइ सुस्त गतिमा अगाडि बढ्नेछ। माया प्रेममा आफ्नो मन मिल्ने मायालुलाई समय दिन सक्दा सामान्य मनोटाव सिर्जना हुनेछ। राजनीतिक कर्मीका लागि समय अन्य दिनभन्दा मध्यम रहेको छ। बुधबारबाट कृषि, सहकारी तथा पशु चौपायाको व्यवसाय फस्टाएर जानेछ। बौद्धिक तथा प्राविधिक ज्ञानको प्रयोग गरी काम गर्दा आम्दानी बढाउन सकिनेछ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। भौतिक सम्पत्ति तथा विलासी सम्पत्ति उपहारको रूपमा प्राप्त हुनेछ। अध्ययनमा अलि तनाव हुँदा प्रगति गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा प्रेम प्रस्ताव आउनेछ। सन्तान तथा आफन्तको सहयोगले राम्रा काम गर्न सकिनेछ। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। रमाइलो यात्रा गर्ने अवसर जोड्ने तथा यात्राका क्रममा साथीभाइका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। प्रविधिको प्रयोग मार्फत अध्ययनलाई निरन्तरता दिन सकिनेछ। न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनेछन्। लेखन, कला, साहित्यको क्षेत्रमा कलम चलाउनेहरूका लागि समय फलदायी रहेको छ। बुधबार र बिहिबारको समय मध्यम रहेकोले सजग नबन्दा आफन्त टाढिनेछन्। कष्टकर यात्राको तयारी गर्नुपर्दा मन खिन्न हुनेछ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। छोटो समयका लागि हेरिने फाइदाले पछिलाई घाटा हुन सक्छ। योजनाहरू तत्काल सार्वजनिक नगर्नु उत्तम हुनेछ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि। साता मिश्रित रहेकोले राजनीति तथा सामाजिक काममा जनताको गतिलो समर्थन प्राप्त हुने तथा समयमा काम गर्न सकिने हुनाले इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सूचना प्रविधिको प्रयोग गरी नयाँ काम गर्न सकिने हुनाले मनलागे धन आर्जन गर्न सकिनेछ। पढाइ लेखाइका अलावा खेलकुद तथा अन्य क्रियाकलापमा भाग लिई नामदाम दुवै कमाउन सकिनेछ। मायाको डोरो कसिलो भएर जानेछ। दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। तर पनि भौतिक स्रोत साधनको प्रयोग गरेर ध्यान दिनुहोला। बाहिरी वातावरण तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि। साताको सुरु अर्थात् आइतबारको समय मध्यम रहेकोले दैनिक खर्च बढ्ने तथा आर्थिक व्यवस्थापन गर्न नजान्दा दिन प्रतिकूल बन्नेछ। आफन्त तथा अपरिचित व्यक्तिको विश्वास गर्दाले धोका पाइनेछ। स्वास्थ्यमा समस्या आउने तथा उपचार खर्च बढ्नेछ। सोमबारबाट समय उत्तम रहेकोले नयाँ प्रविधिको प्रयोग मार्फत रचनात्मक काम गर्न सकिनेछ भने धन आर्जन गर्न सकिनेछ। आफन्त तथा कुटुम्बको सहयोग पाइनेछ। बिछोड भएका सम्बन्धहरू पुनः सुचारू हुनेछन्। आफन्त तथा अग्रजको सहयोगले राम्रो काम गर्न सकिनेछ। प्रेमको डोरो कसिलो भएर जानेछ भने पतिपत्नीबीच विश्वास बढ्नेछ। मिठो भोजनका साथ रमाउन सकिनेछ। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले अध्ययनमा भनेजस्तो दिँदा हात पार्न सकिनेछ भने प्रविधिको प्रयोग मार्फत अध्ययनलाई निरन्तरता दिन सकिनेछ। परिवार तथा सन्तानको सहयोगमा राम्रा काम गर्न सकिनेछ भने धन आर्जन गर्न सकिनेछ। सेवामूलक काम वा शिक्षा क्षेत्रको कामबाट मनलागे धन लाभ दिन सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ। सोमबार र मङ्गलबारको समय मध्यम रहेकोले न्यायालयसँग सम्बन्धित काममा अलमल हुनेछ भने न्यायिक निर्णयहरू तपाईँ पक्षमा नआउन सक्छन्, ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउने हुनाले खर्च बढ्ने योग रहेको छ। आफन्तको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि। साताको समय मिश्रित रहेकोले विभिन्न स्रोत साधन जुटाई दिगो फाइदा हुने काम आरम्भ गर्न सकिनेछ। पैतृक सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। ब्याङ्किङ क्षेत्रमा गरिएको लगानीबाट मनलागे धन आर्जन गर्न सकिनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। दाजुभाइको सहयोगले भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। दैनिक उपभोग्य वस्तु, औषधि तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। प्रविधिको प्रयोग मार्फत अध्ययनलाई निरन्तरता दिन सकिनेछ। तर पनि सरसफाइमा विशेष ध्यान दिनुहोला र अत्यावश्यक काममा बाहेक यात्रा नगर्नुहोला। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तर कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र आफ्नो बारेमा केही जान्नु लागेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्म स्थान र कमेन्टको साथमा आफूलाई लागेका जिज्ञासाहरू लेखी पठाउनु भयो भने हामी अवश्य पनि तपाईँको चिना हेरेर, कुण्डली हेरेर तपाईँको जिज्ञासा समाधान गर्ने कोसिसमा रहनेछु भन्दै बिदा चाहन्छु। नमस्कार।